गर्भमै छोरीको भ्रुण हत्या गर्नेहरू पनि आज छोराका लागि डिग्री पढेका राम्री केटी खोज्दैछन् है। यो सन्देश मैले किन दिएको भने म एउटा सामाजिक सन्देशको लागि एउटा वैवाहिक कार्यक्रममा जाँदाखेरि एकजना आफन्त दिदीले सोध्नुभयो, भाइ कतिजना, यो सामान्य सोध्ने, कतिजना छोराछोरी के छन्? मैले भने यति छन्। होइन हौ भाइ, स्वर्ग जान भए पनि एउटा छोरो त चाहिन्छ भन्नुभयो उहाँले। अनि मैले सोधेँ, दिदी तपाईँलाई के छ, तपाईँका कति के कहाँ छन् भान्जाहरू, केटाकेटी कहाँ छन्? कोही विभिन्न देशमा, कोही अस्ट्रेलिया, कोही उहाँ उहाँ छन्, तपाईँ सन्चै हुनुहुन्छ भने, होइन भाइ यहाँ ढाड दुख्छ, यता दुख्छ, यता दुख्छ, यस्तो छ, उस्तै पर्दा पानी दिने मान्छे छैनन् भन्नुभयो। खुसी हुनुहुन्छ खै। अनि त्यसो भए त केटाकेटी दुःख बिमार भयो भने टाइममै आउँछन् होला नि, खोइ के आउनु भाइ, यो मिलेन त्यो मिलेन भन्छन्। यो धेरैको समस्या क्या, यति भयो पढाइमा यति पुगेन भन्छन्, यहाँ ब्याङ्किङ देखाउने यता देखाउने समस्या छ। अनि दिदी अहिले वर्तमानमै तपाईँ आफै नर्कको जीवन बाँचिरहनु भएको छ, मरेपछि स्वर्ग जाने आशामा किन अहिले नै तपाईँले वर्तमान जीवनलाई नर्क बनाइराख्नु भएको छ? र तपाईँले अरू कुराहरू पनि त्यहाँ अलिकति भेला पनि हुनुभएको थियो है, छोरीहरू मात्रै हुने यता हुने पनि हुनुहुन्थ्यो होइन यो लेखहरू। अनि त्यहाँ तपाईँहरूले यो पृथ्वीमा प्रत्येक सम्बन्ध, प्रत्येक भेट, प्रत्येक चिजहरू चाहिँ संयोग मात्र होइन होइन। यो चाहिँ पश्चिमी सोल कन्ट्र्याक्ट सम्बन्धी एउटा पुस्तकमा पनि के उल्लेख छ भने तपाईँले यो पृथ्वीमा आउनु अगाडि तपाईँले कुन जीवन बाँच्ने होइन, पास्ट लाइफ रिग्रेसन पनि भन्छ क्या, त्यो पछाडिको कर्मअनुसार यो जीवन भोग्ने हो क्या। तपाईँले कुन मातापिता चुज गर्ने, तपाईँका सन्तान कति हुने, तपाईँले कस्तो जीवन तपाईँले आफै रोजेर आउनु भएको छ भन्छ क्या यो पश्चिम उसमा। भागवत गीताको पनि त्यहाँ उल्लेख छ क्या, तपाईँले आफ्नो पछिल्लो कर्मअनुसारको यो जीवन तपाईँले आफै रोजेर आउनु भएको थियो। त्यसैले गर्दा प्रत्येक व्यक्तिका स्वर्ग नर्क प्रत्येक व्यक्ति जीवनमा आउनु उद्देश्य फरक छ। हामीले आफूलाई केन्द्रबिन्दुमा राखेर अर्काको दुःख सुख जान्न सक्दैनौँ क्या, किनभने अब प्रत्येक व्यक्ति भिन्दा भिन्दै काममा भिन्दा भिन्दै स्क्रिप्टमा त सेक्सपियरको पनि छ त, all the world is stage, we are actor in the world, we have to perform seven kind of duty भन्छ होइन। हामीले पृथ्वीमा बच्चाको रूपमा विभिन्न सातवटा चाहिँ अभिनयहरू निभाउन आएका छौँ होइन। त्यो हुन्छ नै, घटनाहरू हुन्छ, तपाईँले निरन्तर इमान्दार प्रयास गर्ने हो। तर के छ भने स्वर्गै जान अथवा फलाना जान, हाम्रो पूर्वीय दर्शनमा एउटा संस्कार यो चलो, एउटा टाउको कपाल काट्ने यो चलो, तपाईँ जिन्दगीभरि मातापितालाई दुःख दिने, कहिले भेट्न नआउने, अनि ल गए है भनेर बाक्सामा लास राखेपछि हतार हतार आएर चाहिँ मरेको अनुहार हेरेर चाहिँ 13 दिन टाउको खैराएर सेता लुगा लाएर चाहिँ ऊ न ऊ स्वर्ग जाने नजाने। यो भौतिक शरीरभित्रै स्वर्ग र नर्क, वर्तमान there is no past there is no future भन्छ नि, त्यो प्रेजेन्ट मात्रै छ भन्छ क्या। अहिले यो टाइम डाइलेसन यो कुराहरूले पनि के भन्छ भने त्यहाँ केही पनि छैन, वर्तमान मात्रै छ अहिलेको होइन। अब अर्को विज्ञान आत्मा त दुवैले के भन्छ भने ऊर्जा कहिले पनि नष्ट हुँदैन, रूपान्तरण हुन्छ भन्छ है। आध्यात्मिकताले पनि भन्छ यो हामीले चेन्ज गर्छौँ शरीर, विज्ञानले भन्छ ऊर्जाहरू रूपान्तरण हुन्छ। अनि यो प्रक्रिया वास्तवमा के हुन्छ कसैलाई पनि थाहा छैन क्या। तर के छ भने हरेक चिज स्वर्ग नर्क वर्तमानमै छ क्या। तपाईँहरू आफै महिला भएर महिलाका दुश्मन भइराख्नु छ क्या। अबको जस्तो भारतको हरियाणातिर पन्जाबतिर हेर्नुहोस्, चाहिँ छोरीको कोखमै भ्रुण हत्या गरेका कारणले गर्दा चाहिँ बिहे गर्ने महिला पाउन गाह्रो भयो होइन। यो चाहिँ बेचबिखन धेरै चल्ने भयो, तस्करी बढ्यो, महिलाहरूलाई खतरा भयो है। हामीले उता यस्तो देख्छौँ नि बाटामा, तर आफ्नै घरभित्र पनि चेलीबेटी आमा हुनुहुन्छ। त्यही अहिलेकी छोरीहरू नै भोलि आमा हुने हुन् होइन। यो ब्रह्माण्ड पृथ्वी चलाउनलाई यो प्रकृतिलाई मास्ने काम नगर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरो यो व्यक्तिको व्यक्तित्व जुन जीवन बाँचेको छ त्यो बाँचेको जीवनभन्दा बढी साह्रो गाह्रो चाहिँ के गर्छ भने समाजले नै अझ बढी गाह्रो बनाउँछ क्या। यो त यसको यति सम्पत्ति यसले कसले खाला, यसले खाला, उसले। हिजो नि 1799मा चाहिँ the Declaration of Independence Thomas Jefferson America होइन, 1799मै त्यही टाइममा नेपोलियन बोनापार्ट, फ्रेन्च रेभोल्युसन, त्यो टाइममा पनि कतिलाई अंश कतिलाई वंश चाहिएको थियो होला, कतिलाई खेतको आली तासेकोमा रिस उठेको थियो होला, कतिलाई राजनीतिमा मलाई अगाडि बढ्न रिस उठेको थियो र कतिलाई स्वर्ग कतिलाई अंश वंश, यी राणा शासनका टाइममा पनि कतिका रिस उठे। ती कोही पनि मान्छे छैनन् क्या। एउटा निश्चित टाइमका लागि हामी आएका यात्री हौँ क्या यो यात्रामा होइन। कतिपय यो मेल हुन्छ, भेटिन्छ, अनुभव सिकिन्छ, चेतनाको विकास गरिन्छ र तीन आयाममा बसेका चार आयाम टाइम हो होइन। जहिले पनि वर्तमानै छ क्या। वर्तमानलाई नर्क बनाएर चाहिँ मरेपछि भविष्यमा स्वर्ग जाने आशामा चाहिँ तपाईँहरू अब जुन शब्दहरू प्रयोग गर्नुहुन्छ, मरेपछि स्वर्ग जान भए पनि छोरा।
चाहिँ छ भने जुन शब्द प्रयोग गर्नुहुन्छ त्यो शब्दले नै तपाईँलाई नर्क पुर्याइरहेको छ क्या। तपाईँहरूले कसैले पनि अर्काले भन भनेर यसले भन कति भन्छन् पृथ्वीमा भन्ने कुराले केही साध्य नै हुँदैन क्या। इनर तपाईँभित्रै हरेक चिज छ क्या, एभ्रिथिङ is within you है। तपाईँ खुसी हुनुहोस्, आनन्द हुनुहोस्। जे छन् बच्चाहरू, माताहरू, छोरीहरू, छोरा जे सन्तान छन्, तपाईँले पृथ्वीमा तपाईँको आत्मिक विकास गर्नको लागि जति छन् पर्याप्त छन् है। तपाईँको तिनवटा भइदिएको भए अर्कै जीवन हुन्थ्यो, एउटा भइदिएको भए अर्को, एउटा मात्रैमा अर्कै जीवन छ, चारजना भइदिएको भए अर्कै जीवन हुन्थ्यो क्या। फरक छ क्या जीवनहरू नि। यो तपाईँले निभाउनु पर्ने भूमिकामा त्यो अनुसार यो पृथ्वीमा आउनु भएको छ। सन्तुष्ट हुनुहोस् है। यो पृथ्वीमै स्वर्ग छ, यही स्वर्ग अनुभव गर्नका लागि प्रकृतिले हामीलाई यहाँ मानवको रूप पठाएको स्वर्गको आनन्द लिनुहोस्। 12-27 मरेपछि स्वर्ग जानेको आशामा त्यही वर्तमान स्वर्ग जस्तो जीवनलाई नर्क बनाउनुहोस्। लामो भयो, अरू व्याख्या थप गर्नेछु यो पश्चिमी थेरापी सम्बन्धी होइन, डाइमेन्सन सम्बन्धीको कुराहरूमा। धन्यवाद।